नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेल्प चेपाङ फाउण्डेशन निजगढले बाराको निजगढ 13 डम्बरपुर स्थित शिवशक्तेश्वर आधारभूत विद्यालयका विद्यार्थीलाई न्यानो कपडा र विद्यालयलाई आर्थिक सहयोग गरेको छ। विद्यालयमा आयोजित एक समारोहमा 50 थान ट्र्याक सुट र विद्यालयलाई 25,000 नगद सहयोग गरेको हो। फाउन्डेसनले आयोजना गरेको कार्यक्रमको प्रमुख अतिथि उपमेयर लीलादेवी लामिछाने खनालले चेपाङ बालबालिका अध्ययनरत विद्यालयलाई प्राथमिकतामा राखिने बताउनुभयो। उहाँले चेपाङ बालबालिकाको शैक्षिक सुधारको लागि नगरपालिकाबाट कार्यक्रम पनि ल्याइने बताउनुभयो।
हामीले अहिले निजगढमा हेर्दाखेरि कुनै विद्यालयमा शिक्षक धेरै हुनुहुन्छ भने कुनै विद्यालयमा विद्यार्थी धेरै हुनुहुन्छ, पढाउने शिक्षक हुनुहुन्न। यो जम्मै ब्यालेन्स मिलाउनको लागि चाहिँ एउटा पहिला सबै स्कुलहरूको डाटा लिएर मात्रै कसरी जाने भन्ने कुरामा निजगढ नगरपालिका लाग्छ र निजगढ नगरपालिकाले शिक्षा क्षेत्रलाई पनि बजेट छुट्याएर लगेको अवस्था छ र निजगढलाई एउटा प्राविधिक शिक्षाको रूपमा अगाडि लैजानुपर्छ भन्ने हिसाबले पनि नगरपालिकाले वर्षै साल एउटा विद्यालयलाई अगाडि सार्दै लगेको अवस्थाहरू छ। र त्यसै गरेर यस रतनपुरमा पनि अब प्राविधिक शिक्षामा हामीले यो विद्यालयहरूलाई लैजानुपर्छ र विशेष गरेर यो 13 नम्बर वडामा रहेको चेपाङ बस्तीका बालबालिकाहरू अध्ययन गर्ने ठाउँको रूपमा रहेको अनि एउटा विकट ठाउँमा रहेको यस विद्यालय, यसको विद्यालयको अवस्था एउटा भौगोलिक अवस्थामा पनि विद्यार्थीहरूको सङ्ख्या चाहिँ यहाँको अवस्था अनुसारको राम्रो रहेको देखिन्छ र यसलाई चाहिँ अगाडि लैजानको लागि यहाँ जनजाति भाइबहिनीहरू बढी पढ्नुहुन्छ र चेपाङका भाइबहिनीहरू बढी हुनुहुन्छ। त्यसले गर्दा पनि अन्य विद्यालयको तुलनामा यस विद्यालयलाई निजगढ नगरपालिकाले अलिकति प्राथमिकतामा राखेर लैजानेछ र त्यसै गरेर यसपालि नै चेपाङ बालबालिकाहरूलाई शैक्षिक स्तरमा सुधार भनेर निजगढ नगरपालिकाले 1.5 लाख रुपियाँ छुट्याएर राखेको छ। त्यो शैक्षिक शिक्षामा सुधार सँगसँगै पढ्ने बहिनीहरूलाई चाहिँ एउटा साइकल वितरण भनेर पनि राखेको छ र त्यो पनि निजगढ नगरपालिकाले अब यहाँहरूलाई वितरण गर्न आउँछ। र त्यसै गरेर यस विद्यालयमा जस्तो यो फाउन्डेसनले अहिले जुन लगानी गर्न लागिरहेको छ, यो लगानीलाई हामीले सदुपयोग गर्नको लागि चाहिँ यहाँका शिक्षकहरूले पनि विद्यार्थीहरूले पनि त्यसलाई सबैले लगनशील भएर लाग्दिनुपर्छ। यहाँ ल्याएर लगानी लगाएर हामीले मात्रै बल गरेर मात्रै पनि यो शिक्षालाई सुधार गर्न सकिँदैन। एउटा त विद्यालयले पढ्ने वातावरण सिर्जना गर्नु पर्यो। विद्यार्थीहरूलाई पढ्न म किन जाने भनेर होमवर्कबाट डरहरू भएर पनि विद्यार्थीहरूले विद्यालयहरू छोडेको अवस्था हामीले देखेका छौँ। र एउटा शिक्षकले पनि त्यो बच्चालाई आउँ आउँ जस्तो बनाउने, एउटा विद्यालय भन्छ नि मामा घर जस्तो बनाइदिने, विद्यार्थीलाई चाहिँ जाउँ जाउँ भने जस्तो ठाउँ बनाउनको लागि पनि हाम्रो शिक्षक शिक्षिकाहरूको भूमिका रहनुपर्छ। र
निजगढ नगरपालिकाका नगर शिक्षा अधिकारी भरतबहादुर श्रेष्ठले जनप्रतिनिधि शिक्षा र स्वास्थ्यको विकासका लागि चिन्तनशील रहेको बताउनु भएको छ। उहाँले चेपाङ समुदायको अवस्था पहिले आफूले देखेको भन्दा अहिले निकै फरक भएको अनुभूति गरेको पनि सुनाउनुभयो।
नगरमा जुन नेतृत्व लिइरहनु भएको छ मेयर साहेब, उपमेयर साहेबहरू, वडा अध्यक्ष, नगरपालिका सदस्यहरू, उहाँहरू चाहिँ शिक्षाप्रति, नगरको स्वास्थ्यप्रति, अरू क्षेत्रप्रति भनेपछि मुख्य गरी शिक्षा, स्वास्थ्य लगायत अरू विकासका क्षेत्रहरूको लागि पनि उहाँहरू धेरै चिन्तनशील हुनुहुन्छ, चिन्तन गरिरहनु भएको छ होइन। हामीहरू पनि उहाँहरूको साथमा छौँ। हामीहरू एउटा कर्मचारी र नेतृत्ववर्ग मिलेर यो क्षेत्रलाई हामी उकास्ने चाहिँ एउटा प्रण गर्दछौँ, गरेका छौँ र यसलाई चाहिँ हामी अगाडि पनि बढाउँछौँ। अब सरकारले पनि अहिले यो जनजाति भयो, लोपोन्मुख, विशेष गरी लोपोन्मुख जातिहरूको शिक्षा स्वास्थ्यको लागि चाहिँ सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याएका छन्। हाम्रो शिक्षामा पनि यो निःशुल्क छात्रवृत्तिका व्यवस्थाहरू गरेको छ, पाठ्यपुस्तकको व्यवस्थाहरू गरेको छ र यस लगायत हामीले योजना बनाएर पेस गर्न सक्यौँ भने अरू अरू पनि कार्यक्रम चाहिँ हामीले ल्याउन सक्छौँ र हामी त्यसप्रति पनि अठोट चाहिँ व्यक्त गर्न चाहन्छु म।
नेपाल अपाङ्ग सेवा सङ्घ बारा जिल्लाका अध्यक्ष धनप्रसाद बजगाईले सबैले सहयोग गरेको अवस्थामा विद्यार्थीले आफ्नो शिक्षा अगाडि बढाउन विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
थप सहयोग जुटाउँछ भन्ने अपेक्षा पनि गरेको छु। जुन अभियन्तामा रविराज दङ्गाल लागिरहनु भएको छ, मलाई लाग्छ निजगढका धेरै समस्याहरू, निजगढ नगरपालिकाका धेरै समस्यासँग जुझ्दै अहिलेसम्म केही न केही हदसम्म सफलता भएको अवस्था मैले पाइरहँदाखेरि यसले पनि सफलता पाउँछ भन्ने एउटा आशा पनि गरेको छु। र सबै क्षेत्रबाट सहयोग पाइरहँदाखेरि भाइ बहिनीले पढिदिनु भएन भने यो सहयोगको अर्थ रहँदैन। एउटा सपना बोकेर, उद्देश्य बोकेर पक्कै यो यत्रा व्यक्तिहरूले गरेको सहयोगको मैले यो राष्ट्रको लागि केही गर्न सक्छु र मैले राष्ट्रलाई केही दिन सक्छु भन्ने उद्देश्य राखेर शिक्षालाई अगाडि बढाउनु हुन भाइ बहिनीमा विशेष आग्रह गर्दै।
हेल्प चेपाङ फाउन्डेसनका अध्यक्ष रविराज दंगाल फाउण्डेशन मार्फत चेपाङ समुदायका सहित दलित, जनजाति र आर्थिक रूपमा विपन्न विद्यार्थीलाई सहयोग गर्ने बताउनुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत आह्वान गरेर करिब 1 लाख बराबरको प्रतिबद्धता प्राप्त भएको बताउनुभयो। सहयोग सङ्कलन कार्यलाई संस्थागत गर्न संस्थाको नाममा ब्याङ्क अफ काठमाडौँको निजगढ शाखामा खाता खोलिएको पनि जानकारी दिनुभयो। साथै उहाँले सबैलाई सहयोग गर्न पनि आह्वान गर्नुभयो।
यो नगरपालिकाभित्र रहेका अन्य विद्यालयभन्दा यो विशेष खालको भएको कारणले गर्दाखेरि यसलाई विशेष कोटामा राखेर अगाडि बढिदिन पनि म आज कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिलाई आग्रह गर्न चाहन्छु। सँगसँगै यो स्कुललाई हामीले पहिला पनि भनेका थियौँ, हामी पहिला पनि हाम्रा यहाँ मेरा हामीले केही विद्यार्थी भाइ बहिनीहरूलाई भाइ बहिनीहरूको अभिभावकत्व पनि लिएका छौँ, उपमेयरज्यूले पनि लिनुभएको छ। हामी समयको व्यस्तताको बावजुद पनि यो विद्यालयमा कहीँ न कहीँ रहेर हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले नाम चाहिँ हेल्प चेपाङ फाउण्डेशन भनेर एउटा संस्था गठन गरेका छौँ। हामीले सँगसँगै यसभित्र दलित समुदाय, आर्थिक विपन्न भएका वर्गहरूलाई निजगढ नगरपालिकाभित्र र काहीँ त्यस्तो अन्य ठाउँमा समस्या पऱ्यो भनेदेखि यो संस्थामा हामीले केही भाइ साथीहरूलाई चाहिँ आर्थिक सहयोग माग्छौँ र त्यो आर्थिक सहयोगलाई पारदर्शी ढङ्गले अगाडि बढाउनको निमित्त हामीले बैङ्कमा खाता खोलेका छौँ र त्यो खाता मार्फत हामीले परिचालन गर्ने उद्देश्यको साथ केही दिन अगाडि हामी साथीहरू मिसेर एउटा सल्लाह गऱ्यौँ र मैले सामाजिक सञ्जाल मार्फत आह्वान गर्दाखेरि लगभग 1 लाख हाराहारीमा यो 10-15 दिनभित्रमा दिने प्रतिबद्धता भइसके पछाडि अब यो जाडोको मौसममा हामीले त्यहाँ रहेका चेपाङ दलित भाइ बहिनीहरूलाई एउटा न्यानो कपडा दिउँ र यसै गरी योभन्दा अगाडिको एउटा कार्यक्रममा मैले यही विद्यालयमा एकजना शिक्षक मासिक 5,000सम्म मैले हाम्रो संस्थाले अथवा हामीले बेहोर्छौँ भनेर हामीले त्यतिखेर पनि भनेका थियौँ। त्यो अनुसारले अहिले हामीले चाहिँ 5 महिनाको 25,000 रुपियाँ र 50जना भाइ बहिनीलाई चाहिँ हामीले न्यानो कपडा लिएर आएका छौँ। अहिले भर्खरै भरत सरले पनि सबै कक्षा कोठामा पसेर हेरिरहँदाखेरि 111जना विद्यार्थीको उपस्थिति रहेछ। अन्य विद्यालयको तुलनामा र यो ठाउँको व्यवस्था, यो ठाउँको अवस्था र यहाँको आर्थिक समस्या विभिन्न कारणले विद्यार्थी केही समय यता पढ्ने, केही समय चाहिँ बाहिर जाने भएको कारणले गर्दाखेरि यो उपस्थितिलाई सरले राम्रै उपस्थिति रहेछ, यसलाई अझै बढाउनको निमित्त केही गर्नुपर्छ भन्ने हामीसँग अहिले भर्खरै अनौपचारिक ढङ्गले छलफल पनि भएको छ। त्यसै गरी यहाँ रहनुभएका सम्पूर्ण शिक्षकहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, हामी समाजमा रहिसके पछाडि केही न केही गर्नुपर्छ। हामीले हाम्रो लागि त हामी जहिले नै बाँचिरहेका छौँ, हामीले कहिलेकाहीँ अरूको लागि पनि बाँच्न सिक्नुपर्छ। हामी केही न केही हामी एक दुईजना साथीहरू मिलेर मात्र होइन, सबैजना मिलेर केही गर्छौँ भन्ने अठोट भयो भने हामीलाई लाग्छ यो विद्यालय निजगढकै नगरपालिकाभित्रकै नमुना विद्यालय बन्न सक्छ। किनकि यहाँ जातीय हिसाबले, सांस्कृतिक हिसाबले र नेपाल सरकारले नै लोपोन्मुख जातिको रूपबाट सूचीकृत गरेको चेपाङ समुदायको पनि एउटा यहाँ उपस्थित रहेको हिसाबले हामीले त्यही किसिमको कार्यक्रम योजनाहरू बनायो भने पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले कुनै न कुनै किसिमको सहयोगहरू भोलिका दिनमा पनि उपलब्ध गराउन सक्छ। यसको लागि हामीले यो संस्था विशेष गरेर चेपाङ समुदायमा टार्गेट गरे पनि हामीले अति विपन्न विद्यार्थीहरू जो निजगढ नगरपालिकाभित्र कोही विद्यार्थी भाइ बहिनीहरू आर्थिक समस्याले पढ्न नसकेर, घरको आर्थिक अवस्थाले पढ्न नसकेर विद्यालय जान नसक्ने अवस्थामा हुनुहुन्छ भनेदेखि उहाँहरूलाई ड्रेसहरू, विद्यालय भर्ना, कपी कलम समेत दिन सक्ने गरी हामीले यो संस्थालाई अगाडि बढाउँदैछौँ। यसको लागि निजगढ नगरपालिकालेसँग पनि हामी सहकार्य गरेर आगामी दिनमा सकारात्मक कामहरूमा शैक्षिक क्षेत्रको उत्थानको लागि यस निजगढ नगरपालिकालाई पूर्ण साक्षर बनाउनको निमित्त गरिने निजगढ नगरपालिकाको जुनसुकै कार्यक्रममा पनि हामी पनि सहभागी हुन्छौँ। यसको लागि तपाईँहरूले पनि हामीलाई सम्झनुहोस् भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै चेपाङ भाइ बहिनीहरू अहिले भट्टामा काम गर्नको लागि आफ्नो अभिभावकहरूसँग जानुभएको छ। यो चाहिँ एउटा तपाईँहरूको भन्दा पनि यो राज्यको समस्या हो, स्थानीय सरकारको समस्या छ। अब हामीले यही निजगढ नगरपालिकाभित्रै उहाँहरूको घर परिवार पहिचान गरेर उहाँहरूलाई रोजगारीको सहितको हामीले यहीँ राख्ने किसिमको एउटा योजना बनाइयो भनेदेखि कमसेकम आगामी अर्को सालदेखिबाट यहाँ सबैजना मान्छेहरू यहीँ रहने, उहाँहरू रहँदाखेरि यहाँ विद्यार्थीहरू पनि विद्यालयमा आउने अवस्था रहन्छ।
विद्यालयका प्रधानाध्यापक प्रकाश लामिछानेले विद्यालय र अभिभावकलाई हेल्प चेपाङ फाउन्डेसनले गरेको सहयोग महत्त्वपूर्ण हुने बताउनुभयो। विद्यालयका प्रधानाध्यापक प्रकाश लामिछानेले विद्यालय र अभिभावकका लागि हेल्प चेपाङ फाउन्डेसनले गरेको सहयोग अत्यन्त महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राखेको बताउनु भएको छ।
कुरो यो विद्यालयमा शौचालयको अवस्था साह्रै कमजोर छ, विद्यालयको आर्थिक अवस्था पनि कमजोर छ। अब जुन अहिले यो निजगढ यो हेल्प चेपाङ फाउन्डेसनले जुन किसिमको हामीलाई सहयोग प्रदान गर्दै आएको छ र आश्वासन जुन दिएको छ, त्यो यो विद्यालयको निम्ति, यस भेगका अभिभावकको निम्ति, यस भेगका चेपाङ, जनजाति, दलित र अन्य अभिभावकको निम्ति, विद्यार्थीको निम्ति यो धेरै नै महत्त्वपूर्ण र सराहनीय कार्य हो भनेर मैले ठानेको छु। मलाई आशा छ आगामी दिनहरूमा यसै किसिमबाट हरेक क्षेत्रबाट यो विद्यालयले सहयोग पाउनेछ।
कार्यक्रममा हेल्प चेपाङ फाउन्डेसनकी सदस्य एवं रेडियो निजगढकी सञ्चारकर्मी शर्मिला घिमिरेले आफ्नो जन्मदिनको अवसरमा विद्यालयमा विद्यार्थीहरूलाई खाजा समेत वितरण गर्नुभएको थियो। फाउन्डेसनका अध्यक्ष रविराज दङ्गालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत फाउन्डेसनका कोषाध्यक्ष एवं विद्यालय व्यवस्थापन समिति अध्यक्ष तिला घलान र फाउन्डेसनका सचिव महेश्वर अधिकारीले गर्नुभएको थियो। कार्यक्रममा कार्यपालिका सदस्य पवन विक, वडा सदस्य दीपक नेउपाने लगायत विभिन्न सङ्घ संस्थाका व्यक्ति एवं युवा समाजसेवीहरूको सहभागिता रहेको थियो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।